तपाईँको रत्न पार्कमा फेला परेको कुनै पाकेट मारलाई, दुनियाँले कुटिरहेको पाकेट मारलाई गएर फेरि मैले एक मुक्का हान्नु भनेको त्यो लुतेले पनि गएर हान्छ के। हर्क साङपाङले गाली गरिरहेको कुरा ठिक रहेछ, किनभने त्यसलाई काउन्टर दिनै उसले सकिरहेको छैन के। यदि हर्क साङपाङ गलत हो भने कि चाहिँ त्यो गजडी ठिक हो भन्नु पर्यो कि हर्क साङपाङ ठिक हो भन्नु पर्यो नि हामीले, होइन? अब उसको मोरल डाउन भइसक्यो। उसले के भन्यो भने म तपाईँलाई लभ गर्छु, तपाईँले मलाई जति गाली गरे पनि म केही गर्न सक्दिनँ, मेरो लभ चाहिँ माया चाहिँ रियल हो भन्छ है। त्यो हर्क साङपाङको पनि सिम्पेथी लिन खोजिरहेको छ कि उसले। हर्क साङपाङलाई गाली गर्ने मुला औकात हुनु पर्यो नि त्यसको। हर्क साङपाङले आफ्नो देशको माटोको जमिनमा उभिएर चाहिँ च्यालेन्ज गरिरहेछ, आइज लड्न मुला प्रत्यक्ष निर्वाचित भनिरहेछ है। ऊ मुला भर्खर त्यो मुला गजडीले छ नि हर्क साङपाङको बारेमा एउटा स्ट्याटस लेखेको छ क्या गजडीले, म तिमीलाई रियल माया गर्छु, तिमीले जति मलाई गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ भनेर भनेछ क्या। हर्क साङपाङलाई गाली गर्ने मुला औकात हुनु पर्यो नि त्यसको। हर्क साङपाङले आफ्नो देशको माटोको जमिनमा उभिएर चाहिँ च्यालेन्ज गरिरहेछ, आइज लड्न मुला प्रत्यक्ष निर्वाचित भनिरहेछ है। ऊ मुला भर्खरको चाहिँ तपाईँको गजडीले फुर्ती लाएर हुन्छ। केपी शर्मा ओली जस्तो तपाईँको दुनियाँले सरापिरहेको, दुनियाँले गाली गरिरहेको, दुनियाँले चाहिँ नि भेट्यो भने कुटौला जस्तो गरेको केपी शर्मा ओलीलाई स्ट्याटस लेखेर सराप्नु भनेको कुनै बहादुरी होइन क्या। जो आफै पहिल्यै बदनाम छ त्यो बदनाम मान्छेलाई अर्को एकचोटि उही तपाईँको रत्न पार्कमा फेला परेको कुनै पाकेट मारलाई, दुनियाँले कुटिरहेको पाकेट मारलाई गएर फेरि मैले एक मुक्का हान्नु भनेको त्यो लुतेले पनि गएर हान्छ के, होइन? अब हर्क साङपाङको पनि विरोध गर्न थाल्यो भने त हाम्रो गजडी साहबको त फेरि क्रेडिबिलिटी त सितिगयो नि त्यो त्यहाँबाट त। किनभने हर्क साङपाङ त तपाईँको राष्ट्रियताको जगमा उभिएर बोलिरहेछ, विदेशी दलाल त होइन तपाईँहरू जस्तो, होइन? लभ गर्नुको के गर्ने अब, त्यही हो, देखिहाल्यो नि। हर्क साङपाङले गाली गरिरहेको कुरा ठिक रहेछ, किनभने त्यसलाई काउन्टर दिनै उसले सकिरहेको छैन कि। यदि हर्क साङपाङ गलत हो भने कि चाहिँ त्यो गजडी ठिक हो भन्नु पर्यो कि हर्क साङपाङ ठिक हो भन्नु पर्यो नि हामीले, होइन? अब उसको मोरल डाउन भइसक्यो। उसले के भन्यो भने म तपाईँलाई लभ गर्छु, तपाईँले मलाई जति गाली गरे पनि म केही गर्न सक्दिनँ, मेरो लभ चाहिँ माया चाहिँ रियल हो भन्छ है। त्यो हर्क साङपाङको पनि सिम्पेथी लिन खोजिरहेको छ कि उसले। अब यसरी डिफेन्स यही हो। पहिला केपी शर्मा ओलीको हकमा चाहिँ हाम्रो गजडी भाइ साहब अफेन्स थियो कि आक्रामक थियो कि। अब हर्क साङपाङको खेल त फेरि रियलिस्टिक हो। हर्क साङपाङ भनेको त हाम्रो अर्ग्यानिक लिडर हो नि, विदेशी दलाल त होइन नि। दाता दूतावासको विभिन्न किसिमका चाहिँ नि डिप स्टेटको दलाल त होइन नि हाम्रो हर्क साङपाङ। उसँग भिड्न त गाह्रो छ नेपालमा, दलाल हुनु पो सजिलो छ त। हाम्रो गजडी भाइले पनि साइजमा आउँदैछ, तपाईँलाई म माया गर्छु भन्न थाले, माया गर पछि लाग मुला फन्टुस।